सन् 2026 को फिफा विश्वकपको उपाधि दावेदार टोली मध्येको एक हो पोर्चुगल। विश्वकपको 96 वर्षीय इतिहासमा पोर्चुगल उपाधि विहीन छ। 23औं संस्करणको विश्वकपको उपाधि आफ्नो नाममा गर्ने यो टोलीको रणनीति छ। सुपरस्टार कप्तान तथा भेटरान स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको 40 वर्षको उमेरमा नयाँ इतिहास रच्न चाहन्छन्। मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले पनि आधुनिक विश्व फुटबलका सुपरस्टार रोनाल्डोको सपना साकार पार्ने गरी टोली घोषणा गरेका छन्। तर त्यति सजिलो भने छैन। विश्वस्तरीय मिडफिल्ड र सन्तुलित फरवार्ड लाइनले ट्रफी चुक्ने आशा यो टोलीले राख्छ। समर्थकमा पनि पोर्चुगल च्याम्पियन बनिदिए हुन्थ्यो भन्ने भानमा छन्। समूह केमा परेको यो राष्ट्र नयाँ इतिहास रच्न सक्ला? आउनुहोस् चर्चा गरौँ। सुरुमा पोर्चुगलको टोली कस्तो छ यस विषयमा चर्चा गरौँ। Goalkeeper Diogo Costa, Jose Sa, Rui Silva र Ricardo Velho। Defender Diogo Dalot, Matheus Nunes, Nelson Semedo, Joao Cancelo, Nuno Mendes, Goncalo Inacio, Renato Veiga, Ruben Dias र Tomas Araujo। Midfielder Ruben Neves, Manuel Costa, Joao Neves, Vitinha, Bruno Fernandes र Bernardo Silva। Forward Cristiano Ronaldo कप्तान, Joao Felix, Goncalo Ramos, Trincao, Francisco Conceicao, Pedro Neto, Rafael Leao र गोन्सालो गुडेस। विश्वकपमा पोर्चुगलले खेल्ने समूह चरणका खेलहरू। पोर्चुगलको पहिलो खेल डिआरके विरुद्ध, मिति 2083 असार 3 गते 17 जुन 2026, समय राति 10:45 बजे, स्थान NRG stadium, Houston, Texas. पोर्चुगलको दोस्रो खेल उज्बेकिस्तान विरुद्ध, मिति 2083 असार 9 गते 23 जुन 2026, समय राति 10:45 बजे, स्थान एनआरसी स्टेडियम, ह्युस्टन, टेक्सास। पोर्चुगलको तेस्रो खेल कोलम्बिया विरुद्ध, मिति 2083 असार 14 गते 28 जुन 2026, समय बिहान 5:15 बजे, स्थान मियामी स्टेडियम, फ्लोरिडा। पोर्चुगलको बलियो पक्ष के? बलियो मिडफिल्ड लाइन। पोर्चुगलको सबैभन्दा बलियो पक्ष भनेको मिडफिल्ड लाइन हो। भिटिन्हा, ब्रुनो फर्नान्डेज, जाओ नेभेस र बर्नार्डो सिल्भा जस्ता अनुभवी र उत्कृष्ट खेलाडी यो टोलीका मुख्य हतियार हुन्। यही उत्कृष्ट पक्षले पोर्चुगलले विश्वकपको पासा पल्टाउन सक्छ। रक्षापंक्ति र अग्रपंक्तिसँग समन्वय र आवश्यक परेका बेला गोल गर्न सक्ने अर्थात् निकाल्न सक्ने खुबी यी खेलाडीसँग छ। सुपरस्टार रोनाल्डोको अनुभव। पोर्चुगलका कप्तान समेत रहेका सुपरस्टार क्रिस्टियानो रोनाल्डो मुख्य हतियार हुन्। छैटौँ पटक फिफा विश्वकप खेल्ने खेलाडीको रेकर्ड नजिक पुगेका रोनाल्डोसँग अनुभव भरपुर छ। उनी फुटबल इतिहासकै अन्तर्राष्ट्रिय खेलमा सर्वाधिक गोल गर्ने खेलाडी पनि हुन्। अझ युरोप हुँदै साउदीसम्मको व्यावसायिक फुटबलको अनुभव उनीसँग छ। उनकै शानदार प्रदर्शनमा पोर्चुगलले च्याम्पियन हुने सम्भावना राख्छ। कमजोर पक्ष के? रोनाल्डोमा निर्भर। युरोपेली फुटबलको बलियो टोली पोर्चुगल पूर्ण रूपमा रोनाल्डोमा निर्भर छ। उमेरले 40 पुगेका रोनाल्डो शारीरिक अवस्थाले पनि कति साथ दिन्छ भन्ने प्रश्नहरू छन्। उसो त रोनाल्डोको बढ्दो उमेर र विश्वकप ट्रफी उचाल्नुपर्ने नैतिक दबाव पनि उत्तिकै छ। साथमा जोआओ फेलिक्स, राफेल लियो र गोन्सालो गुडेस जस्ता सहकर्मी भए पनि भरपर्दो देखिँदैन। यसकारण पोर्चुगल रोनाल्डोमै निर्भर देखिएको छ। कमजोर रक्षा र अग्रपंक्ति, खराब इतिहास। विश्वकपमा पोर्चुगलको खराब इतिहास रहेको छ। सन् 1966 यता सेमिफाइनल पुग्न सकेको छैन। नकआउट चरणमा यो टोली सधैँ हारको सामना गरिरहेको देखिन्छ। अझ यसपटकको टोलीको रक्षापंक्ति र फरवर्ड लाइन निकै कमजोर देखिएको छ। डिफेन्स पेपेको सन्यासले अभाव खट्किने देखिन्छ। साथै रोनाल्डोसँग फरवर्ड लाइनमा राम्रो साझेदारी गर्दै आएका डियोगो जोटाको अभाव हुनेछ। फरवर्ड जोटाको सडक दुर्घटनामा निधन भएको थियो, जुन अभावले टोलीलाई प्रभाव पार्न सक्छ। विश्वकप जित्ने रोनाल्डोलाई अन्तिम अवसर, धेरै रेकर्ड नजिक।
आधुनिक विश्व फुटबलको लेजेन्ड बन्न एक कदम टाढा छन् रोनाल्डो। त्यो हो फिफा विश्वकपको ट्रफी। पोर्चुगलका लागि 227 खेल खेल्दै सर्वाधिक 143 गोल गरिसकेका उनी पुरुष अन्तर्राष्ट्रिय फुटबल इतिहासकै सबैभन्दा धेरै गोल गर्ने र खेल्ने खेलाडी हुन्। कीर्तिमानी रेकर्ड राखेका उनले विश्वकपमा 22 खेल खेल्दै 8 गोल गरेका छन्। यो विश्वकपमा रोनाल्डोले राख्ने केही रेकर्डहरू यस्ता छन्। विश्वकप जित्ने रोनाल्डोलाई अन्तिम अवसर, धेरै रेकर्ड नजिक। 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी। उसो त अर्जेन्टिनाका लियोनल मेसीले पनि यो रेकर्ड राख्नेछन्। 6 विश्वकपमा गोल गर्ने रेकर्ड। यसअघि उनले खेलेका 5 विश्वकपमा गोल गरेका छन्। सबैभन्दा बढी उमेरको गोलकर्ता। विश्वकप इतिहासमा क्यामरुनका रोजर मिला 42 वर्ष 39 दिनपछि विश्वकप इतिहासकै दोस्रो सबैभन्दा बढी उमेरमा गोल गर्ने खेलाडी बन्नेछन्। पोर्चुगलका लागि विश्वकपमा सबैभन्दा बढी गोल। रोनाल्डोले विश्वकपमा 8 गोल गरेका छन्। पोर्चुगलका सर्वाधिक गोल गर्ने खेलाडीमा युसेबिया 9 गोल गरेका छन्। उनले 2 गोल गरे। रोनाल्डोले 2 गोल गरे भने आफ्नो नाममा नयाँ रेकर्ड राख्नेछन्। पोर्चुगलको ठूला अन्तर्राष्ट्रिय उपाधिहरू। रोनाल्डोको कप्तानीमा पोर्चुगलले 3वटा ठूला अन्तर्राष्ट्रिय उपाधि जितेको छ। सन् 2016मा युरोकप फ्रान्सको आयोजनामा भएको प्रतियोगितामा फ्रान्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्याम्पियन बनेको थियो। पोर्चुगलले ऐतिहासिक रूपमा पहिलो पटक युरोकप जितेको इतिहास छ। यस्तै दुई पटक युएफए नेसनल लिग। सन् 2019को संस्करणको प्रतियोगितामा नेदरल्यान्ड्सलाई 1-0 गोल अन्तरले हराउँदै पोर्चुगलले उपाधि चुमेको थियो। सन् 2025मा पुनः च्याम्पियन बनेको पोर्चुगलले फाइनलमा स्पेनलाई टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै दोस्रो पटक नेसनल लिगको उपाधि अर्थात् ट्रफी जितेको थियो। पोर्चुगल यो प्रतियोगिता दुई पटक जित्ने पहिलो राष्ट्र समेत हो।